भुँडी।
के भयो? हाई।
जेसुकै गरौँ के भयो भन्छ त, कस्तो आउन पाएको छैन तिमी त, कस्तो रुड रहेछ।
मैले हजुरलाई भनेको होइन।
ए निशा खड्का बुढी पट्का।
के पड्का?
भुँडी।
मैले बुढी भने जस्तो सुनिरह।
तिमी त धेरै खतरा रहेछौ त, कुरो त छिटै धेरै बुझ्ने रहेछौ त। निशा खड्का बुढी पट्का।
खाना खानु भयो? के भयो र?
बिहानको के अहिलेको सोध्नु भएको हजुरले खाना?
बिहान?
बिहानको खानुभयो भनेर सोध्यो कि बेलुकाको?
बेलुकाको, अहिले बेलुका भयो नि त।
ए बेलुकाको खायो, बेलुकाको त खाइसक्यो नि। अनि निशा हजुरले खानुभयो?
हजुर खाइसकेँ। होइन, मलाई मन पर्दैन त्यो ठ्याक्क जोइन हुँदाखेरि जुम आउट हुन्छ कि, अनि मलाई मन पर्दैन।
दाल भात दाल भात तरकारी खानुभयो निशा?
अनि म हारिसकेँ त। म्याच खेल्नुहुन्छ हजुर?
मसँग बोल्ने भए चाहिँ म्याच खेल्छु, नत्र खेल्दिनँ। मसँग बोल्नुहुन्छ?
ए हस्, मैले हजुरलाई देखिरहेको हुन्छु म्याच खेलेको, हजुरको लाइभ कहिले काहीँ आइरहेको हुन्छ कि म हेरिरहेको हुन्छु,
ए हो, ल ल
त्यही भएर सोधेको।
ल। अनि भन्दै सोध्दैछु अनि तपाईँले एन्सर रिप्लाई दिनुहुन्न। अनि खाना खानुभयो भनेर सोधेँ मैले।
के सोध्नु भयो भन्नु न। अँ मैले खाइसकेँ भने मैले, हजुरले सुन्नु भएन।
अनि मैले तरकारी के खाएको भनेर सोधेको थिएँ तपाईँलाई।
तरकारी? तरकारी त मसरुम आलु।
मसरुम र आलु। आलुमा मसरुम हालेर खाएको कि मसरुममा आलु हालेर खानु भएको?
आलु र mushroom mixed.
Mix. Oh my god.
Guys double tap गर न, के हो बेइज्जत।
खै त्यही भने गाइस, हाम्रोमा डबल ट्याप गर्नलाई त्यो भन्नु पऱ्यो भने चाहिँ गाइस म बोल्दै बोल्दिनँ, चुप लगाएर बस्दिन्छु। शान्ति गुरुङ thank you so much.
हजुरकोमा त्यति धेरै मान्छे हुन्छ अनि
खै मेरो त भ्युवर्स पनि ट्याप ट्याप आउँदैन नि, लास्ट भाउ खान्छ नि।
किन भन्ने भन्दिनँ म।
निशा अनि कहाँ बस्नुहुन्छ तपाईँ?
म ललितपुरमा। हजुर कता?
म कता बस्नुहुन्छ भनेको?
अँ
पहिला कि अहिले? कस्तो
अहिले सोधिरहेको छु, अहिलेकै सोध्छु नि, पहिलाको किन सोध्ने मैले?
ए ल ल, अहिले त म चेयरमा बसिरहेको छु निशा, अहिले त म चेयरमै बसिरहेको छु, देखाएको छैन र?
कस्तो कुरा। ए ओके, देखिरहेको छु अहिले देखेँ, अहिले देखेँ भर्खरै।
ओके। अहिले त चेयरमा बसिरहेको छु, पहिला चाहिँ
घरमा बस्नुहुन्छ कि जङ्गलमा भनौँ अब?
होइन बस्नु त म घरमै बस्छु, जङ्गलमा त खासै बस्दिनँ म, कहिले कहिले ट्रेकिङ चाहिँ गइरहेको हुन्छु,
अँ
त्यति मात्रै हो।
Thank you.
अनि निशा अनि जिन्दगी कस्तो चल्दैछ?
जिन्दगी एकदम रमाइलो राम्रो।
अनि निशा सिङ्गल हो कि बोयफ्रेन्ड छ कि बुढा छ कि बच्चा छ कि के छ?
सबै छ। किन सोध्नु भएको? मन पर्यो?
किन नसोध्नु? अबे मुटु भटाक भटाक भइसक्यो, निशा खड्का भुँडी पड्का मन परेन मलाई गाइस। साथी thank you so much Tina, thank you guys. Actually म लास्टचोटि भन्दैछु, just tap on the screen 30 second guys actually.
होइन होइन, खै त ट्रिपलमा कोही छैन बा, उता त स्कोर के हो?
Shanti Gurung दिदी thank you so much दिदी।
कति धेरै।
भयो
ह्या मेरो बेइज्जत नगर न मान्छेहरू।
निशा
हजुर
आँखामा के लगाएको? रातो रातो देख्छु त।
आँखामा? ए मैले त्यो मस्कारा लाउँदाखेरि होइन यस्तो ह्यान्डसेक भएर त्यो भयो के भित्र गाजल गयो।
मसाला चाहिँ किन लगाएको आँखामा? Thank you so much Sanchi Gurung दिदी, thank you so much. आँखामा मसाला चाहिँ किन लगाएको? कुन मसाला? एमडिएस हो?
होइन चिकन मसला।
ओ वाउ, तिमी चिकन हो?
अँ खाना पकाउँदा आँखामा पनि हल्का लगाउँछु के, खानामा पनि हल्का लगाउँछु के, ए के अरे खानामा हाल्दाखेरि।
ल गाइस, निशा पुरा मसाला लगाएर रेडी भइसकेको छ अरे खानामा त। Okay, that's good.
खै त म हारेँ। छ्या, मैले आफै म्याच खेलौँ भनेर मेरो बेइज्जत भयो यार आज।
मैले के भनेको छ, म्याच सम्बन्धी मेरो कुरा पनि भएको छैन यहाँनिर।
अनि हजुरले त यत्तिकै जित्नु हुँदो रहेछ नि त।
अब त्यो त माया भनेको मान्छेहरूको हातमा हुने चिज हो नि, माया गर भन्दा पनि गर्ने होइन नि त। अनि उनीहरूले गिफ्ट दियो भन्दैमा दिने, त्यो गिफ्ट दियो भन्दैमा दिने होइन।
कसरी पाउनु भयो माया? के गर्नुभयो?
त्यो यो जस्ट You just have to be nice person, you have to be genuine हुनुपर्छ नि त, अनि माया पाइहाल्छ नि।
ए ओके, म चाहिँ नाइस छैन।
तर के पनि होइन, मैले चाहिँ के भने हुन्छ भन्दा मेरो भ्युवर्सहरूलाई म लाइभ बस्दाखेरि उनीहरू पहिल्यै सिकाइसकेको हुन्छ क्या, कोइन कसरी लोड गर्ने भन्ने मलाई उनीहरूलाई सिकाइसकेको हुन्छ, कोइन लोड गर्नलाई पैसा कहाँबाट आउने त्यो सिकाइसकेको हुन्छ। तिमीलाई पनि सिकाइदिन्छु, तिम्रो भ्युवर्सलाई सिकाइदिन्छु ल। सबैभन्दा सजिलो चाहिँ अहिले सुनको भाउ अलिकति महँगो छ, मम्मीको तिलारी बेचिदियो भनेर भन भ्युवर्सहरूलाई, सुन्यौ? मम्मीको तिलारी बेचिदियो भनेर भन।
एउटा मान्छे आउँदैन त्यस्तो भनेर भन्दाखेरि।
अब मम्मीको तिलारी छैन भनेर भन्यो भने बाउको फोन त छ, बाउको फोन बेचिदियो भनेर भन।
बेची बेची हान्नु पर्दैन, बरु किडनी बेच्दा हुन्छ, अरूको सामान किन बेच्नु?
किडनी बेच्यो भने त चिलिम फर्क्यो भने के गर्ने, मऱ्यो भने सक्यो नि त होइन कुरा। बरु यस्तो के
मर्दैन, एउटाले बाँचिहाल्छ नि।
त्यो पनि हो, तर त्यो एकैछिनमा सकिहाल्छ नि, एउटा किडनी कति पैसा आउँछ। अब मैले भनेको चाहिँ जिउँदा बस्यो भने माया गर्ने मान्छेहरू उनीहरू अब आज मम्मीको तिलारी हानिदिन्छ, भोलि दिदीको अब फोन हानिदिन्छ, भोलि दिदीको बोयफ्रेन्डलाई हुन्छ नि ब्ल्याकमेल गर्ने हो, त्यस्तो त्यस्तो गर्दै त्यो सिकाउनु पर्छ क्या यस्तो चिजहरू कहाँबाट लिएर आउने भनेर। निशा तिम्रो खै दिमाग छैन निशा?
छैन, हजुरको मात्र रहेछ दिमाग त।
निशा खड्का भुँडी पट्का।
छ्या, मलाई स्कुलमा पनि सबले त्यही भन्थे यार। ओ के हो यार यस्तो छ्या।
निशा।
हजुर।
निशा।
हजुर, म सुनिरहेको छु, भन्नुहोस् न।
त्यसरी हजुर कसले भन्छ, अलि राम्रोसँग भन न।
कसरी भनौँ त अनि म चिच्याउँ?
निशा, मैले यसरी निशा भन्यो भने हजुर यसरी भने क्या, हजुर।
मैले त्यसरी नै, मैले यसरी नै भन्छु।
थिएन, निशा।
ए मलाई झ्याउ लाग्छ के।
ल तिमी झ्याउ तास्दै बस।
ए हेर्नु त।
छ त हाल खबर तपाईँको अरू?
हाल चाहिँ केही छैन, खबर चाहिँ अब आइसी भनौँ न, खबर आएको छैन, म नि कुरिरहेको छु।
ए, कहाँ जानुभएको खबर?
अनि खाना खानुभयो?
खाना खाएर बस्या।
हेर्दा त उभिरहेको जस्तो देख्छु त।
हजुर?
उभिरहेको होइन, अहिले त उभिरहेको जस्तो देख्छु त म त।
छैन, म बसिरहेको छु।
ए बसिरहेकै हुनुहुन्छ? तरकारीमा के खायो?
तरकारीमा के ओ सिस्नोको तरकारी।
ओ वाउ, सिस्नो केसँग पकायो?
सिस्नो मात्रै पकाउनु भएको, अनि पछि भात, अनि पछि मासु।
ओ वाउ, मासु चाहिँ के को?
कुखुराको।
कुखुरा केटा थियो कि केटी थियो?
अब कुखुरा के थाहा अब।
भागेर पोथी हुन्छ गाइस, कुखुरा भनेको जेनरली जस्तै मान्छे भन्छ नि कुखुरा हो नि।
होइन के, ब्रोइलर कुखुरा हो, ब्रोइलर कुखुरा के।
अनि तिमीलाई थाहा पनि छैन त्यो केटा थियो कि केटी थियो भनेर?
के त अब पसलबाट ल्याएको, अब के त अब काट्ने बेलामा अब।
कस्तो र सोधेर त लिएर आउनुपर्छ। ल तिमीलाई थाहा पनि छैन तिमीले केटा कुखुराको मासु खायो कि केटी कुखुराको मासु खायो भनेर।
अब तपाईँले पनि सोधेर ल्याउनुहुन्छ उही दोकानबाटै?
म त जहिले सोधेर ल्याउँछु, यो मेल चिकनको थियो कि फिमेल चिकनको हो यो भन्दै।
अनि कुनको मनपर्छ तपाईँलाई, फिमेल कि मेल?
मलाई त फिमेल। अनि
अनि मेलको कहिलेकाहीँ फिमेलको पाइएन, मेलको मात्रै पाइयो भने के गर्नुहुन्छ त?
हुन्छ, भाले पनि कहिले कहिले खान्छु।
के पार्ट मनपर्छ तपाईँलाई?
के पार्ट मनपर्छ?
मतलब हुन्छ नि अब छाती अनि यो थाईहरू अनि टाउको।
छाती नै मनपर्छ।
म कुर्ती ल्याउँछु ल।
टाउको मन पर्दैन मलाई, टाउकोमा त हड्डी हड्डी। अनि काठमाडौँ कहिले आउने त अनि सृष्टि?
खै अब हेरौँ, 14-15 गतेतिर भन्या हो, के हुन्छ।
14 र 15 चाहिँ किन? 16 गते आउँदा पनि त भयो, 13 गते आउँदा पनि भयो, किन 14 र 15मा चाहिँ के छ त्यस्तो?
त्यहाँ भान्जीको बर्थडे छ, त्यही भएर जान आँट्यो।
ल सृष्टि, मलाई भेटेर एकदमै खुसी लाग्यो तपाईँसँग, साँच्चीकै।
एकदमै।
भेट्दै गर्छु ल।
म हजुरलाई फलो गरेँ ल।
अहिलेको लागि चाहिँ छुट्टी छ। अनि विनिता,
हजुर।
यहाँको फुल चाहिँ कुन फुल हो?
यो मेरो मायाले दिएको। I'm blushing. I don't know why. Oh, Didi, hi.
Are you blushing? Why are you blushing?
No, I'm not blushing. I'm getting red by nervous.
You just said you blushing.
मुखबाट खुस्किङ।
Kidding.
म देखेर ब्लस गरेको?
No, I'm reading the comments.
A comment हेरेर ब्लस गरेको? कमेन्टमा बोयफ्रेन्ड छ?
Yeah. How are you?
कमेन्टमा बोयफ्रेन्ड छ त्यो भएर?
No. जिस्केको मेरो दिदीले कमेन्ट गरिरहेको छ त्यही भएर।
दिदीले कमेन्ट गर्दा को ब्लस गर्छ?
Me.
Something is wrong with you, girl.
There is nothing wrong.
कहाँ बस्छौ तिमी विनिता?
म काठमाडौँ।
मलाई नि सोध न।
तपाईँ कता बस्नुहुन्छ?
पहिला कि अहिले?
अहिले।
अहिले त चेयरमा देखाएको छैन र मेरो चेयर? चेयरमा बसिरहेको छ अहिले त।
Oh shit, मैले नि बिर्सेछु, म त के अरे जमिनमा बसिरहेको थिएँ। There is nobody.
त्यहाँनिर चकटी ओछाएर बस, चकटी ओछाएर बस, पात आउँछ फेरि चिसो सिरा पेटमा।
अलरेडी बसिरहेको छ।
ए ल त्यसो भए
Let's play again.
हो।
Yeah, तर
विनिता तिमी के गर्छौ?
म सास फेर्दै बस्छु।
ओहो पात्दैनौ?
पाच्छु नि। Oh my God.
भर्खरै अलिकति नजिक आऊ त। Binita Khan.
Binita Khan.
No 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 no, Binita Kapoor हुनुपर्छ पक्कै मेरो विचारमा।
कपुर, म पर्फ्युम हो, विनिता पर्फ्युम हो, के हो कपुर भन्नु? Hi everyone, thank you so much for following.
Binita
हजुर।
तिमी श्रेष्ठ हो भनेर सोधिरहेको छ।
No, I'm not.
तिमी के हो त?
म मान्छे हो, केटी हो।
आम्बो मलाई थाहै थिएन, भर्खर थाहा भएको।
Thank you so much for double tapping everyone. By the way, I'm gonna lose, I know, for sure.
तिमीलाई म यस्तो ह्यान्डसम है, हाइट चट्ट मिलेको चट्ट होइन, बाजार बाई the way बाजार सका केटा अगाडि बसिरहेछ, तिमीलाई गेमको परिरहेछ?
Of course.
Binita
हजुर।
अनि जिन्दगी कस्तो चल्दैछ त?
सललल्ल।
हो विनिता?
तपाईँको? हजुर।
विनिता, विनिता,
हजुर।
विनिता
भन्नुहोस् न।
कस्तो नबोलेको विनिता?
हजुर अङ्कल।
हजुर हजुर सुन न, छोरी भन्छ विनिता छोरी।
हजुर।
अनि कस्तो छ त अनि बोयफ्रेन्ड छ तिम्रो?
भन्नु मिल्दैन।
Oh shit.
छ।
Shanti Gurung दिदी, thank you so much. छ? ल ल त्यसो भए छ्या, कस्तो राम्रो एउटा प्रपोजल छ तिम्रो लागि।
सुनाउनु न, म सुन्छु त्यो पनि।
ए त्यो बिचरा त्यो अस्ति के भएको थियो भन्दा हाम्रो गाउँमा एकजना अनि घाँस काट्न गएको रहेछ, अनि भिरबाट खसेर 7 इयर्स ओल्ड हो कि फेरि भर्खर 84।
ओ नो, कुन चाहिँलाई तपाईँको इमेजिनेसनमा विधवा बनाइदिनु भयो? कुन चाहिँ केटालाई? सेट, नगर्नु त्यस्तो।
विधवा भन्नु केटा मान्छे विधवा हुँदैन, केटा मान्छेलाई राणा भन्छ अरे। त्यही भने गाइस तपाईँहरूले हो मलाई अस्ति कमेन्ट सेक्सनमा सिकाइरहेको थियो, छोरी मान्छेलाई विधवा भन्छ अरे, छोरा मान्छेलाई राणा भन्छ अरे।
हो? ए, मैले त राँगा मात्र सुने, त राडा अझै सुन्यो।
राङ्गा नटी हो रे हो Binita, naughty.
You are being naughty first, at first.
Me जिज, म जतिको सोझो नबोल्ने डाउन टु अर्थ, म त कसैलाई हाई भन्यो भने म
अघिदेखि त तपाईँको भित्ता बोलिरहेको थियो, अघिदेखि तपाईँको भित्ता बोलिरहेको थियो।
My God कसरी थाहा भयो? म जतिको सोझो कोही त छैन। अनि म पल्लै ज्ञानी मान्छे हो नि।
ए, मभन्दा ज्ञानी पर्नुभएछ, मभन्दा ज्ञानी मान्छे भेटेँ, खुसी लाग्यो मलाई।
विनिता
हजुर।
तिम्रो नङ किन ब्ल्याक कलरको छ? त्यो नाक कटाएर सिँगाना राखेर।
म जन्मिँदै यस्तो जन्मेको, त्यस्तो क्वेसन नगर्नुहोस् न please.
Really?
Yeah.
Oh my God.
Those are my natural nails. Okay.
Really? हाम्रो गाउँतिर त्यस्तो नेल्स भएको कोही जन्म्यो भने त बोक्सी भन्छ।
Yeah.
म बोक्सी नै होला, तपाईँले चिन्नुभयो। सिट, मलाई अब गाउँ निकालेर हानिदिन्छ।
विनिता।
हजुर। By the way, what's your name?
मेरो नेम?
Mister Tamang.
नारायणको नाम कि पछि लाएर लास्टमा लाइफमा आएर?
एकछिन, let me guess, let me guess. तपाईँको नाम पक्कै पनि सुनबहादुर हुनुपर्छ।
ओ my God, झन्डै मिलाएको। मेरो नाम चाहिँ पहिला लामाले राखिदिएको नाम चाहिँ ठोकबहादुर तामाङ थियो। अनि
ए, अहिले चाहिँ होइन नि, मेरो नाम त के भनेको थियो मैले? तिते माया।
तिती माया।
तिते माया।
ओके विनिता, म जान्छु ल है। अलिकति नजिक आऊ त। Binita Khan. No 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 no, Binita Kapoor हुनुपर्छ पक्कै मेरो विचारमा।
Binita Khan. कपुर? म पर्फ्युम हो, विनिता पर्फ्युम हो, के हो कपुर भन्नु? Hi everyone, thank you so much for following.
Binita.
हजुर।
तिमी श्रेष्ठ हो भनेर सोधिरहेको छ।
No, I'm not.
तिमी के हो त?
म मान्छे हो, केटी हो।
आम्बो, मलाई थाहै थिएन, भर्खर थाहा भएको।
Thank you so much for double tapping, everyone. By the way, I'm gonna lose, I know, for sure.
तिमीलाई म यहाँ यस्तो ह्यान्डसम है, हाइट चट्ट मिलेको चट्ट होइन, बाजार बाई the way बाजार सका केटा अगाडि बसिरहेछ, तिमीलाई गेमको परिरहेछ?
Of course.
Binita.
हजुर।
अनि जिन्दगी कस्तो चल्दैछ त?
सललल्ल।
हो विनिता।
तपाईँको? हजुर।
विनिता, विनिता।
हजुर।
विनिता।
भन्नुहोस् न।
कस्तो नबोलेको विनिता?
हजुर अङ्कल।
हजुर हजुर, सुन न, छोरी भन्छ विनिता छोरी।
हजुर।
अनि कस्तो छ त? अनि बोयफ्रेन्ड छ तिम्रो?
भन्नु मिल्दैन।
Oh shit.
छ।
Shanti Gurung दिदी, thank you so much. छ? ल ल, त्यसो भए छ्या, कस्तो राम्रो एउटा प्रपोजल छ तिम्रो लागि।
सुनाउनु न, म सुन्छु त्यो पनि।
ए त्यो बिचरा, त्यो अस्ति के भएको थियो भन्दा हाम्रो गाउँमा एकजना अनि घाँस काट्न गएको रहेछ, अनि भिरबाट खसेर बिचरा 7 इयर्स ओल्ड हो कि फेरि भर्खर 84।
ओ नो, कुन चाहिँलाई तपाईँको इमेजिनेसनमा विधवा बनाइदिनु भयो? कुन चाहिँ केटालाई? सेट, नगर्नु त्यस्तो।
विधवा भन्नु, केटा मान्छे विधवा हुँदैन, केटा मान्छेलाई राँडा भन्छ अरे। त्यही भनेर क्या तपाईँले? हो, मलाई अस्ति कमेन्ट सेक्सनमा सिकाइरहेको थियो, छोरी मान्छेलाई विधवा भन्छ अरे, छोरा मान्छेलाई राँडा भन्छ अरे।
हो? ए, मैले त राँगा मात्र सुने, त राडा अझै सुन्यो।
राँगा नटी हो रे हो विनिता, नटी।
You are being naughty first at first.
Me जिज, म जतिको सोझो नबोल्ने, डाउन टु अर्थ, म त कसैलाई हाई भन्यो भने म
अघिदेखि त तपाईँको भित्ता बोलिरहेको थियो, अघिदेखि तपाईँको भित्ता बोलिरहेको थियो।
Oh my God, कसरी थाहा भयो? म जतिको सोझो कोही त छैन। अनि म घेप्परलै ज्ञानी मान्छे हो नि।
ए, मभन्दा ज्ञानी पर्नुभएछ, मभन्दा ज्ञानी मान्छे भेटेँ, खुसी लाग्यो मलाई।
विनिता।
हजुर।
तिम्रो नङ किन ब्ल्याक कलरको छ? त्यो नाक कटाएर सिँगाना हटेर।
म जन्मिँदै यस्तो जन्मेको, त्यस्तो क्वेसन नगर्नुहोस् न please.
Really?
Yeah.
Oh my God.
Those are my natural nails. Okay.
Really? हाम्रो गाउँतिर त्यस्तो Nails भएको कोही जन्म्यो भने त बोक्सी भन्छ।
Yeah. म बोक्सी नै होला, तपाईँले चिन्नुभयो। सिट, मलाई अब गाउँ निकालेर हानिदिन्छ।
विनिता।
हजुर। By the way, what's your name?
मेरो नेम?
Mister Tamang.
नारायणको नाम कि पछि लाएर लास्टमा लाइफमा आएर लगाइरह?
एकछिन, let me guess, let me guess. तपाईँको नाम पक्कै पनि सुनबहादुर हुनुपर्छ।
Oh my God, झन्डै मिलाएको। मेरो नाम चाहिँ पहिला लामाले राखिदिएको नाम चाहिँ ठोकबहादुर तामाङ थियो। अनि पछि झगडा भयो होइन, आजदेखि त मेरो जिम ट्रेनर नयाँ छ।
ए अहिले चाहिँ
होइन, बुढा बुढी हो कि क्या हो तपाईँहरू झगडा गर्दै बस्ने?
त्यहाँ आजको भिडियो हेर्न थाहा हुन्छ किन झगडा पऱ्यो भनेर। झगडा भइसक्यो, सकिसक्यो। मेरो नयाँ जिम ट्रेनर छ।
स्वामीको भन्दा मेरो ठुलो छ। एक्सक्युज मी सरी ल, यहाँ हेर्नु स्वामी,
भाइ चेन्ज रे शेरसन दिदीले भनेपछि भ्लगै हेरेको छैन रहेछ।
स्वामी मेरो ठुलो छ।
तँ त भइहालिस् नि।
रानी हो रानी।
गाइस, यसले रानी भन्दाखेरि मैले जहिले नि यस्तो गरेर एउटा कुरा भन्छ, तपाईँहरूले त्यो के भनेको थाहा छ?
म त बुझिसकेँ स्वामी तपाईँले भनेको।
मैले तैँले त बुझिसक्यो। तपाईँहरूलाई गाइस त्यसको मैले के भन्छ भने थाहा छ त्यो बेलामा?
ए गाइस, मेरो है त्यो के भन्छ अरे, मेरो अझै 60K पुरा फलो गरिदिनु न, 60K पुऱ्याइदिनु न आज मेरो 60K follower. ए स्वामी नाइट हो देखि
गाइस रोहानीलाई फलो गरिदिनु सबैजनाले, ल भनिदिन्छु ल।
60K पुऱ्याइदिनु न आज मेरो 60K हुनको लागि।
गाइस मेरोमा यहाँ सब ल थाहा पाइसक्यो गाइस, एउटा कमेन्ट लेखे लेखे नगर्नुहोस्, अहिले फेरि मोडरेटरहरूले ब्लक गरिदिन्छ। गाइस रोहानीको 60K followers पुऱ्याइदिनुहोस् न, तपाईँहरूले फलो गरेको छैन भने गर्नु, अनि फलो गरेको छैन भने प्लिज गरिदिनुहोस् न सबैजनाले रोहानीलाई।
स्वामी आज कोही छैन लाइफमा।
आज कोही छैन रोहानी, आज त मैले ऱ्यान्डम मान्छेहरूसँग जोडेर कति रैला गरेको, मजा गरेको।
म दिएको थिएँ, मलाई हेर्दै थिएँ एकछिन, अनि नुहाउँदै नुहाएर भ्याएर हेर्दै थिएँ तपाईँको लाइभ।
नुहाउँदै हेरेको थिइस् रे यु छाडा।
नुहाएर भ्याएर
ए ल, म त नुहाउँदाखेरि मेरो भिडियो हेर्दै बस्छ भन्दैछ, के गर्दैछ टोइलेटमा गएर त भनेर भन्दा।
ए त्यस्तो नसोच्नु आफ्नो दाजुलाई।
ओके गुड, म दाजु हो नि होइन? Okay good.
स्वामी भनेको त यतिकै।
गाइस रोहानीलाई फलो गरिदिनुहोस् न सबैजनालाई प्लिज, उसको 60K बनाइदिनु रे ल। मलाई गाइस सानो सानो कुराहरू गरिदिनु क्या खुसी लाग्छ। रोहानी त सानो कुराले खुसी हुन्छ नि त नि।
स्वामी मलाई यस्तो गर्नु क्या। स्वामी हेर्नु न, तपाईँ आयो उहाँ तपाईँसँग फर्स्ट टाइम भेट्दाखेरि आँखा आँखा जुत्दाखेरि कस्तो सरम लागेछ हो, कस्तो।
के सरम लाग्छ, भेटे बित्तिकै चप्पल हान्छु तँलाई म।
स्वामी म तपाईँलाई भेट्ने बित्तिकै बुइ चढ्छु ल, यस्तो त्यो के भन्छ हक गर्छु ल।
नाइ तँ छेत्री होइन?
छेत्री कस्तो हो छेत्री? विश्वकर्मा। ए छेत्री काममा के हक गर्न पनि मिल्दैन? भयो भयो भेट्दिनँ बरु।
त्यस्तो होइन कि छेत्रीहरूको चाहिँ अलिक बेसी दारी जुङ्गा आउँछ नि त नि तेरो त।
ए मेरो त छैन, मेरो त छैन स्वामी आज। स्वामी छैन नि आज। स्वामीको कालो छ बरु, त्यहाँ हेर्नु त जुङ्गो।
मैले आज बिहान जुङ्गा काट्न बिर्सेँ कि रोहानी।
मेरो त छैन, अग्नि भर्खर काटेर आएको होला। त्यहाँ कस्तो आएको स्वामी, तपाईँको जुङ्गो कति निक्लेको हो कालो।
तेरो देखा त्यहाँनिर,
छैन हेर्नु।
अनि नजिक आएर देखा न, देख्छ, नजिक आएर देखा त,
खै
अनि नजिक आएर देखा, अझ नजिक आएर देखा।
नजिक यति नजिकको फन्डभित्रै घुस्ने क्या। खै छैन आज।
थपक्कै रहेछ तेरो त।
आज यो सबै जरै उखालेको छु क्या।
हो।
म अब स्वामी आउने बेला अबबाट फेरि लामो पाल्छु अनि झ्वाट्टै निकालिदिन्छु म। अबबाट फेरि लामो पाल्छु अनि झ्वाट्टै निकालिदिन्छु म।
जाने पलमा घोडे पे क्यों सवारी।
मुटु दुख्छ छाती पोल्छ।
इतने सालों में ये फीलिंग ही भूल गया था।
गाइस अब सबैजनालाई गुड नाइट ल।
कौन सी फिल्म?
स्वामी यो कमेन्ट म यो अङ्ग्रेजीमा why you are so I irritating के हो?
त किन इरिटेटिङ छ अरे, त किन यस्तो अल्छी लाग्दो अरे? रोहानी म यो चाहिँ छ नि होइन, सेन्टी गीत हो होइन, म एउटा सेन्टी गीत गाउनु पर्छ गर्छु होइन। यो चाहिँ गाइस आजको लागि लास्ट नै हो है। अनि गाइस प्लिज सबैजना रोहानीलाई फलो गरेको छैन गरिदिनुहोस्, उसको 60,000 followers पुऱ्याइदिनु अरे, 60K।
60K
आजको लागि चाहिँ guys this is thank you so much है। I hope तपाईँहरूले इन्जोय गर्यो होला। आज म धेरै केटीहरूसँग जोडेको थियो गाइस, it's just मैले जे जे बोलेँ जे जे गरेँ रमाइलोको लागि गऱ्यो है। जो जसलाई रमाइलो भयो खुसी हुनुभयो मेरो टार्गेट कम्प्लिट भयो होइन। I'm very happy. म तपाईँहरूलाई खुसी बनाउन चाहन्छु, प्लस म पनि खुसी हुन चाहन्छु। द्याट्स चाहिँ नेगेटिभ त्यसो नसोच्नुहोस् होला है सबैजना। लाइक हेक्टिक डेमा जस्ट एकछिन मेरो लाइफमा रमाइलो गरोस् भन्ने चाहिँ मेरो इच्छा हो है। I hope तपाईँहरूलाई फन भयो होला सबैजनालाई। Plus thank you so much for all this tap tap है। यत्रो ट्याप ट्याप, धेरै ट्याप ट्याप गरिदिनु भएकोमा एक घन्टामै। अनि या गाइस, तपाईँहरूलाई म भोलिको भ्लगमा भेटौँला। अनि गाइस, आज तपाईँहरूलाई thank you so much एप्रिसिएसनको रूपमा म एउटा गीत गाएर सुनाउँछु तपाईँहरूलाई। म गीत गाउँदाखेरि चाहिँ रोहानी प्लिज तैँले चाहिँ एक्टिङ गरेर देखाउनु पर्ने। त तेरोमा कसो कमेन्ट आयो? पुरै सेन्टीमा छ त।
होइन, तपाईँ बोलेको हेर्दै थिएँ, कमेन्ट हेरेको छैन।
म एउटा सेन्टी गीत गाउँछु होइन, अनि त्यसमा तैँले चाहिँ अनि एक्टिङ गर्नुपर्ने हो क्या।
के गाना होला फेरि, भटक भटक गर्ने होला।
अस्ति नैको गीत के त, जिना मेरा भन्ने गीत के त, के गर्छ? MAMATENU तेनु सम्झावा कि। Good night Ashika, good night Lucky Gurung दिदी, गुड नाइट गाइस सबैजनालाई, गुड नाइट रुन्ची।
स्वामी।
ल रोहानी।
यहाँ एकजना आछन् बोलाउने, टिक्ला हान्ने, थाहा छैन को हो नि।
पर्दैन पर्दैन, अहिले एकछिनलाई ल म्याच स्टार्ट गर, तेरो र मेरोमा चाहिँ म्याच स्टार्ट गर। ओके गाइज, ट्याप ट्याप एउटा चाहिँ गरिदिनुहोस्, it's okay. यो चाहिँ गाइज रिक्वेस्ट बेसी आउँछ कि हामीले अब त्यो यतिकै बस्यो भने त्यो भएर। ओके ल रोहानी, यो गीत है त। Thank you so much guys, यति धेरै माया गरिदिनु भएकोमा। गाइज, युट्युबमा पनि भ्लग आइसकेको छ, गएर सबैजना हेरिदिनुहोस् होला है। भ्याउनुहुन्छ भने तपाईँहरूको बिजी जिन्दगीमा टाइम मिल्छ भने गएर भ्लग पनि हेरिदिनुहोस् होला, इन्जोय गर्नुहोस् होला।
फलो त्यो 100 रहेछ, फलो गरिदिनु ल साथी।
पुग्छ पुग्छ, तँलाई फलो गरिदिन्छ मान्छेहरूले, अहिले माया गर्छ नि तँलाई। Welcome guys, यो चाहिँ रोहानीको फेभरेट पार्ट हो क्या, त्यो भएर। रोहानी कहाँ गाइस?
एकछिन एकछिन स्वामी।
Welcome and thank you so much. तपाईँ ढिलो आउनु भयो नि आज। आज कस्तो रमाइलो भएको थियो? आजको लागि कस्तो रमाइलो भएको थियो?
1 minute, 1 minute.
त्यही छ त उहाँ त के लाग्छ?
गाइस, समर आउँदैछ, अब तपाईँहरूको मिस्टर तामाङ ह्यान्डसम हुन्छ। ट्यास नै, thank you so much guys. मेरो चाहिँ स्किन कस्तो छ भने ठ्याक्कै उल्टो हुन्छ क्या, म चाहिँ समरमा चाहिँ स्किन ग्लो गर्छ क्या मेरो, खतरा हुन्छ स्किन, स्किन पनि राम्रो हुन्छ, लाइक एभ्रिथिङ ओभरअल राम्रो हुन्छ। मेरो यहाँ ब्युटी बोन त आइसक्यो समरमा। अनि मेरो बच्चाहरूको चाहिँ अहिले फाइनल एक्जाम, तपाईँहरूले किन छिटो लाइभ आएको भने होइन, बच्चाहरू मुनि पढिरहेछ क्या। मेरो बच्चाहरूको अहिले फाइनल एक्जाम चैत महिना हो नि त नि नेपालमा चाहिँ। अनि अहिले नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि नेपालको चैतमा चाहिँ जहिले पनि फाइनल एक्जाम हुन्छ कि बोर्ड एक्जाम हुन्छ, अनि बच्चाहरूको बोर्ड एक्जाम भइरहेछ कि अहिले, त्यो भएर चाहिँ अलिकति छिटो लाइभ।
मैले देखेको थिएँ 10 क्लासको एक्जाम भ्याएर रोएर घर फर्केको देखिरहेको थिएँ टिकटकमा स्वामी।
किन नि रोको चाहिँ किन?
अब एक्जाम भ्यायो, अब साथीहरूलाई छुट्नुपर्छ, त्यसैले होला नि रोका बिचराहरू।
ए guys, okay, thank you so much for showing so much love. तपाईँहरूले कति माया गर्नुहुन्छ, मेरो टिकटकको फ्यामिलीले चाहिँ माया गर्नुहुन्छ। टिकटकको फ्यामिली तपाईँहरू इनकेस युट्युबमा जानुभएको छैन भने please go to YouTube as well है, सबैजना सब्सक्राइब गर्नुहोस् होला। अनि आजको एभ्री डे गाइज 5 बजे भ्लग आउँछ, हेर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला है। आजको पनि भ्लग आइसकेको छ। छवि र म किन ट्रेन गर्दै छैनौँ, किन मैले जिम ट्रेनर चेन्ज गरेँ भनेर मैले त्यहीँनिर भन्दैछु हजुरहरूलाई। हस् guys, thank you so much, धेरै धेरै माया सबैजनालाई। प्लिज रोहानीलाई 60,000 फलोवर्स पुऱ्याइदिने रे, उनी खुसी हुन्छु रे। कसैको खुसी हुन्छ भने why not भने भोलि अनफलो गरिदिनु भइहाल्यो नि। आज फलो गर्नु, भोलि अनफलो गर्नु।
नगर्नु न, आजै 60K पुग्न मन लागेको, अझै 100 जनामा कतिजना रहेछन् होला?
पुग्छ पुग्छ रोहानी पुग्छ, अहिले एकछिन पुग्छ। We love you रे, thank you so much guys. Okay, म आजलाई जान्छु ल, भोलि आउँछ हस्, भोलि लाइभ आउँछ हस्।
Okay, bye.
Bye guys, love you. ल रोहानीको मुख रमाइलो गर्नु होला, रोहानी मुख नछाडै धेरै। मेरो भ्युवर्सहरूले पामु दिदी I love you, good night दिदी।
दिएको क्या कहाँ?
रोहानी सुन, मेरो ग्याङहरू उता तेरोमा आउँदाखेरि चाहिँ म 9:30तिर आउँछु होला। भोलि चाहिँ मेरो अलिकति काम छ इभिनिङमा, so I might be late. 9:30 एक त 9 बजे आउँछु म।
ल।
मेरो भ्युवर्सहरू त्यहाँ उतापट्टि छ, आउँदाखेरि चाहिँ मुख नछाडै धेरै मेरो
अब मायाका कुरा गरेर गर्छु नि अलिकति।
न मायाको कुरा गर्नु, धेरै छाडा नबोल्न भनेको मात्रै।
ल ल स्वामी।
अब मेरो भ्युवर्स र तेरो भ्युवर्स एउटै एउटै जस्तो त छ नि त नि, अनि त्यो भएर अलिकति नछाड है भनेको मात्रै क्या।
हजुर।
ल रमाइलो गर रोहानी। ल गाइस सबैजनालाई good night, I love you all. भोलि भेट्छ हस्, बाई।